हेलो अनि गुड मर्निङ सम्पूर्णमा जापान मुसाफिरको तर्फबाट। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। के छ, कस्तो छ, के के हुँदैछ, प्रगतिहरू के के हुँदैछ, स्वास्थ्य कस्तो छ, अनि त्यतातिरको मौसम के कस्तो हुँदैछ, सबैजना आफ्नो ख्याल गरेर बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। Then सधैँ जस्तो आज फेरि म मिनातो मिराई आइसकेको छु। अति गजब छ आजको अर्ली मर्निङ होइन। खासमा काम विशेषले आएको हो म चाहिँ यतातिर, अनि हल्का टाइम थियो अनि म चाहिँ यतातिरको माहौल हेर्दैछु। अब परदेशको काम त हो होइन, साँझ बिहान होइन जति बेला पनि हिँडिहाल्नुपर्छ। अब पेटको सवाल छ, पापी पेटको। Then म चाहिँ अहिले यति बेला साकुरागी चोकको आसपासतिर डुलिरहेको छु है। बिहानको यो न्यानो घाम अनि शीतल हावा चलिरहेको छ। माहौल अति गजब छ यहाँनिर होइन। सबैजना ड्युटी जान आउन यताउता गर्न चाहिँ अति व्यस्त छन्। कतिजनालाई साकुराको फोटो खिच्न व्यस्त छ। आज आकाश पुरै खुल्न सकिसकेको छैन, तर जे होस् मौसम चाहिँ अति कुल छ है। आज न्यानो टाइपको छ, पारिलो घाम लागेको छ अनि बाहिरपट्टि चाहिँ चिसो सर्र हावा चलिरहेको छ। दामी छ आजको मौसम। साकुराहरू मजाले फुलेको छ होइन, गजब छ। मान्छेहरू आफ्नै तालमा हिँडिरहेको छ, सबैजनालाई होइन ड्युटीको हतारो छ। अति गजब छ यहाँ आसपासको फुलहरू, गार्डनहरू होइन, पब्लिक गार्डन। अब नेपालमा हुन्थ्यो भने चाहिँ है चोरेर पनि लग्थ्यो होला बाटोको सामानहरू। कतिजनाको त दुबो चोरेको पनि न्युज भिडियोहरू आएको थियो। खैर जापानमा चाहिँ त्यस्तो हुँदैन, सबैले होइन मजाले जतन गरिदिन्छ। अनि हाम्रो देशमा भएको भए सायद टिपेर पनि लग्थ्यो होला कतिले होइन, फुल चुटेर पनि लग्थ्यो होला। तर जापानमा चाहिँ नेभर त्यस्तो कसैले गर्दैन। सरर हावा चलेको छ, गजब छ आजको मौसम चाहिँ साथीहरू। म चाहिँ ड्युटीको लागि निस्किँदैछु, बिस्तारै बिस्तारै ड्युटीतिर जाँदैछु होइन। यहाँ आसपास देखिएको नजाराहरू क्लिपहरू खिच्दै तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। अब जापानमा टोक्यो खानागाउँमा बस्नेहरूलाई यो साकुरागिचो मिनातो मिराई भन्ने ठाउँ चाहिँ होइन त्यति नौलो नलाग्न सक्छ, किनभने यो ठाउँ यस्तो ठाउँ हो नि जति बेला गए पनि जति नै पटक गए पनि मन भरिँदैन कि यो ठाउँ चाहिँ। तपाईँको एडभेन्चरको लागि अनेक छ होइन, जस्ट बाहिरबाट हेर्नको लागि मात्रै पनि अनेक छ क्या। तपाईँहरू त्यहाँभित्र गएर पिङ खेल्न सक्नुहुन्छ, कोलोरास्टोर खेल्न सक्नुहुन्छ होइन, बोट चढेर टाढा टाढासम्मको यात्रा गर्न सक्नुहुन्छ, तपाईँ पानीको फिसिङहरू गर्न सक्नुहुन्छ त्यहाँनिर होइन। तपाईँ यो माथिको केबल कार चढेर यो आसपासको नजारा हेर्न पाउनुहुन्छ। अति गजब छ ठाउँ चाहिँ। अनि मलाई चाहिँ एउटा कुरा के अचम्म लाग्यो भने चाहिँ मैले भिडियोहरू हेरिरहेको हुन्थेँ साउदी कतारतिर होइन, हाम्रो दाजुभाइहरूले डोरीमा तुर्लुङ्ग झुन्डेर सिसा सफा गरेको। तर जापान भनेको यस्तो छ कि सेफ्टी एन्ड सेक्युरिटीलाई यति प्रायोरिटी दिन्छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ माथि पुरै काठ बनाएर होइन, मान्छे कुनै हालतमा नझर्ने गरी बनाइदिएको छ। यो खालको सेफ्टी एन्ड सेक्युरिटीको लागि चाहिँ जापानलाई चाहिँ म मान्छु क्या, स्याल्युट गर्छु हरेक कुरामा होइन। मैले जापान छिर्नुभन्दा अगाडि पनि सेफ्टी एन्ड सेक्युरिटीको बारेमा चाहिँ धेरै कुराहरू सुनेरै आएको होइन। फिलहाल अहिलेको अवस्था चाहिँ त्यति धेरै सेक्युरिटी चाहिँ छैन, जे होस् कामहरूमा चाहिँ सेक्युरिटी त छ कि, तर बाहिरको जुन माहौल छ नि, जुन अहिलेको नेताहरूले चाहिँ तपाईँको के भन्छ अरे कन्ट्रोभर्सी ल्याइदियो कि विदेशी र जापानिज होइन, जापानिज भर्सेस विदेशी टाइपको कन्ट्रोभर्सी ल्याइदियो जो अहिलेको लेटेस्ट चुनावमा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ त्यति राम्रो चाहिँ छैन होइन। जो सोसियल इन्भाइरोमेन्ट थियो जापानको, जो त्यो खालको एउटा संस्कार थियो, त्यो चाहिँ अहिले लिटरल्ली हराइसकेको छ। अझै अहिलेको यो युथ जेनेरेसन भनौँ न, अन्डर 20को केटाहरूलाई चाहिँ होइन सम्झाएर सम्झिन सक्ने अवस्थै छैन कि जापानमा। लिटरल्ली भन्ने हो भने जापान चाहिँ अहिले भौतिक रूपले मात्रै जोडिएको जस्तो जस्तो फिल हुन आउँछ कि कति कति बेला चाहिँ धेरै कुराहरू चाहिँ होइन ड्यामेज भइसक्यो जस्तो लाग्छ क्या मलाई चाहिँ जापानिजमा। अनि मलाई यो पनि जापानको यहाँको होइन इन्भाइरोमेन्ट, यहाँको इन्भाइरोमेन्ट भन्नाले यो के भन्छ अरे नेचुरल इन्भाइरोमेन्ट अनि यहाँको कल्चरहरू होइन, यहाँको डेभलप होइन, अनि त्यहाँ यिनीहरूको काम गर्ने तरिकाहरू जुन एउटा बेस बसेको छ नि त बेससम्मको, त्यो चाहिँ मलाई अति मनपर्छ। तर जुन एउटा अहिले लास्ट टाइममा बढ्दै आएको जो यो विदेशीहरूलाई यस्तो उस्तो भन्ने टाइपको खालको जो डिस्क्रिमिनेसन गर्ने खालको होइन, अनि अलिकति अझै त्यो माथि पनि हामी यो तोनाई आजिया भन्छ, हामी यो एसियन कन्ट्रीहरूकोलाई चाहिँ झन् अति नै हेपा प्रवृत्ति छ क्या अहिले जापानमा, बढ्दो छ क्या। हुन त हामी विदेशीहरू पनि त्यस्तै भएर होला होइन, तर एकजना विदेशीको कारणले सबै विदेशी, एकजना नेपालीको कारणले सबै नेपालीलाई जुन खालको नाम जोडिन जान्छ नि, त्यो चाहिँ अति नराम्रो पोइन्ट छ क्या। जसले गर्यो उसलाई, जसले गरेछ उसलाई गर्नुपर्ने हो नि त। तर एकजनाको कारणले गर्दाखेरि सबैलाई जो मुछिन्छ नि, त्यो चाहिँ अति नराम्रो लाग्छ। जसको कारणले गर्दाखेरि चाहिँ कति कति बेला चाहिँ बाटोमा नर्मल्ली आफ्नै सुरमा हिँडिराख्दा पनि होइन, कतै मलाई कतै ब्याक अट्याक हुन्छ कि टाइपको, कि कतै कसैले होइन नराम्रो दृष्टिकोणले हेरिरहेको छ कि टाइपको चाहिँ हुन्छ कि। हुन त अब कति कुराहरू ड्याम केयर गर्न सकिन्छ, तर कति कति कुराहरू चाहिँ एकदम मनमा बिजेर आउँदो रहेछ कि जापानमा चाहिँ। अहिले यहाँको होइन जुन यो माहौल बिग्रिरहेको छ नि, जुन अहिलेको नयाँ पार्टीहरू, अब त्यो पनि फेरि कस्तो भइदियो भने फर्स्ट लड्दाखेरि चाहिँ 2-3 सिट मात्रै जितेको मान्छेले एकैचोटि सेकेन्ड इलेक्सनमा चाहिँ मजाले राम्रै सिट ल्याएर जो जनताको मन जितेको छ भनेर चाहिँ एउटा देखिएको छ क्या। It means भावी पछिको यो जापानको पछि फ्युचरमा चाहिँ यसले धेरै नै ठुलो इम्प्याक्ट पार्छ जस्तो लाग्छ। तर फेरि जापानमा अहिलेको घट्दो जनसङ्ख्या छ होइन, अब बुढाबुढीहरू 80-90 वर्षको माथिको मान्छेहरू पनि त्यति नै छ है। अनि जन्मदर त झन् तपाईँहरूले हल्का त्यो च्याट जिपिटीतिर सर्च गर्नुभयो भने मजाले भेटिन्छ होइन, खत्तम छ अहिलेको यो होइन। त्यसमा पनि अब विदेशीहरू भएन भने तपाईँहरूको लगभग लगभग 40% कम्पनीहरू बन्दै हुन्छ जस्तो भइसक्यो कि तपाईँहरूको होइन। हरेक ठाउँमा देखिन्छ अहिले विदेशीहरू। खैर ठिकै छ, अब जे जस्तो छ यहीँ छ होइन, यही देशमा छु, यही देशको नुन पानी खाइरहेको छु, अनि यही देशको नराम्रो ब्याकबाइट गर्नु पनि राम्रो चाहिँ होइन। जे छ अलिकति त्यो नभइदिए हुन्थ्यो भन्ने कुराहरू मात्रै हो होइन। ठिकै छ, खैर जे जस्तो छ जसरी छ, अब यिनको देश यसरी नै रहोस्, अर्काको देशको धेरै कुरा गरेर पनि हुँदैन, आफ्नो देशको पनि अलि बिजोग छ। खैर आजको लागि चाहिँ यति नै। अब अहिलेसम्म हेरेर बसिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियोहरू कन्टिन्यू गर्ने कोसिस गर्नेछु। के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूसँग फेरि फेरि यस्तै भिडियोहरूमा जोडिने कोसिस गरौँला है त। अहिलेको लागि tata bye bye, see you soon guys, फेरि छिट्टै भेटौँला है त।